किलोमिटर? 3 किलोमिटर पोखरा भनेको छ, 2-3 किलोमिटर आउने
5 किलोमिटर जति हो।
के कुन ठाउँतिर भन्छ त्यसलाई, के भन्छ?
रत्नचोक भन्छ।
रत्नचोक?
पुरानो एयरपोर्टको छेउमा हो। त्यहाँदेखि तलतिर यसो तालतिर घुम्न गए पनि हुन्छ तपाईँहरू।
फेवाताल नजिक हो?
अँ, नजिकै हो।
ए हो र। अनि त्यो ताल सुक्यो भन्छ नि, भरियो?
त्यो चाहिँ बाँध भत्केर हो।
ए।
बनाउनलाई।
जम्मा गरेको थियो होला।
त्यो बाँध अलिअलि भत्केको थियो, अहिले त्यो फेरि नयाँ टारो उठाउनलाई एकचोटि सुकाएको।
फेवातालमा गएको छु, त्यहाँ डुङ्गामा बसेर उता गएको छु के अरे।
नजिकै हो, 10-15 मिनटमा पुगिन्छ हिँडेर।
एभरेस्ट खोलमा पानी छ कि छैन?
अँ, त्यो त भइरहेछ नि।
एकचोटि होइन, एकचोटि आउँदाखेरि त्यहाँ पानी थिएन।
त्यो हिउँदमा चाहिँ अलिक कम अँ, त्यतिखेर अलिक कम पानी।
फागुनको महिना आएको थियो। पानी थिएन।
अँ।
ए, फेवातालकै पानी त्यसमा आउँछ?
अँ, त्यसमै आउँछ।
तर भाइ धीरेन्द्र, पोखरा कस्तो लागिरहेको छ तँलाई?
ढुक्क घुमे हुन्छ क्या त्यहाँ गाडी हालिदिएपछि।
अनि कस्तो यो साना गाडी त सुताउँछ बहुत।
पुरै।
सट्टै हाल्नु
सानो गाडी खलाक्क पारिदिन्छ।
यस्तै त्यो कुसुमनिर यस्तै यो हाइसलाई के मार्छ के ट्रकले, अब टर्निङमा अट्याक रहेछ, हानिदिँदाखेरि माथि चढेर गाडी पुरै पेलिदिएको हो क्या।
यसले हो त त्यसो गरेको।
र यसलाई अमरसिंह चोक भन्छ।
अब सानो छ, स्पिडमा आएको बेला सिधै हान्यो भने त चढिहाल्छ नि। पुरै पच्याक्कै बनाइदियो क्या। कसरी हालेर ल्याइदियो यार, ल्याउन। बाटो जाम छ, कति हजार हुन्छ खै यार। यो कहाँ, यो कुन चोक भन्यो?
यो अमरसिंह चोक।
अमरसिंह।
अँ। पोखराको बाटो सानो छ है, एकदम सानो नि।
के सानो भन्ने र, काठमाडौँ पनि यस्तै छ त नि यार।
अरू ठाउँ यो तराईतिर भन्दा त त्यसरी सानो।
तराई भन्दा त सानो छ कि, काठमाडौँ पनि यस्तै छ नि, पोखरा भन्दा।
अफिस टाइममा त अहिले त फागुनमा त यति जाम हुन्छ यहाँ पनि।
झन् गर्मीमा।
राति पानी परेको थियो क्या?
त्यही मौसम यसै त होइन खै।
पानी जम्मा भएको छ क्या?
पोखराको गर्मी कतिको हुन्छ दाजु?
ठिक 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 ठिकै हो गर्मी।
त्यस्तो त हुँदैन होला नि लास्टमा।
तराईतिर भन्दा त के हुन्छ, जाडो पो हुन्छ यहाँ त। त्यसरी जाडो। अब त जाडो, यति जाडो हुन्छ। हिमाल नजिक छ। तपाईँहरूको काँटा गर्नुपर्छ पर्दैन कोत्रेमा?
गरिहाल्छ।
गरेको हो।
अँ, त्यही त। यहाँ त कोत्रेदेखि 22 किलोमिटर हो कि कति किलोमिटर हो कि?
भर्खरै गरेको त।
टक्कै माल सिद्धेरै।
यो 2 दिन भइसक्यो स्टक भएको। गाडी नपाएर पठाइरहेको रहेछ। अनि हामी जाजरकोटको माल लिएर जाने भनेको।
हजुर।
अनि पोखराको 2 दिन 3 दिन भइसक्यो गाडी पठाएको छैन। अन्त पोखराको नपठाएसम्म अन्तको माल जान्छ भनेर।
त्रिपिङ चोक आइपुग्यो।
त्रिपिङ चोक।
ए, ल।
पोखराको गाडी नपठाएसम्म अन्तको गाडी हुँदैन भनेर त्यो कम्पनीले क्या। त्यही भएर अब हामी जाजरकोट जाने भने मान्छे, अब गाडी अरू छैन यार, पोखराको नआइ नहुनु पर्ने भयो।
बरु भाडा कतिमा आउनुहुन्छ र यहाँ?
25,000मा।
25,000।
छैन।
भाडै
त्यो भाडा नभएर त आएन।
आउनु अलिक नमान्दा रहेछ कि?
कोही मन नगर्ने भयो। 2 दिनदेखिको स्टक भयो माल।
अब हामी त बाध्य भइगयौँ क्या अब।
बाध्य, लोड
नहाली नहुने भइगयो। खालि अब एक दिन बसिहाल्यो लोड गर्ने भनेर।
माथिबाट हेर्दाखेरि पुरै दुध जस्तो देखिन्छ अरे नि, कहाँनिरबाट हो त्यो हेर्ने चाहिँ?
यो चाहिँ उसबाट के अरे पाल्पा हुँदै कता कता हुँदै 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 जाने रहेछ कि।
पश्चिम तपाईँको यही हो।
ए होइन होइन होइन, सेती होइन, दुध कोसी भन्ने हो।
होइन, यो त दुधकोसी त उता पूर्वतिरको हो नि।
ए कुन ठाउँमा रहेछ यार?
यो भनेको उता धरान सुन्नुभयो होला नि, धरान हो, धरान चतरा उता उता हुँदै आउँछ दुधकोसी।
हजुर हजुर। ए त्यताको हो दुध कोसी?
यो सेती कालीहरू पश्चिमतिर। यो त मुगलीतिर मिसिने कता हो कि यो सेती त।
हामी सिधै हो जानुपर्ने,
यहाँ यो चोकदेखि तलतिर है, हामी तल तल जाने।
ट्याक्सी गएकोतिर जाऊँ।
ट्याक्सी भएकोतिर लाइन। यो पोखराको पृथ्वी चोक।
ए पृथ्वी चोक।
यताबाट तपाईँको स्याङ्जा जाने हो कि? स्याङ्जा, मालिउ, बुटवल, भैरवा, बुटवल, भैरवा, सुनौली, अब पश्चिम जाने।
ए भन्नाले यो स्याङ्जावालीको बाटो यही हो? अनि यहाँ ट्रान्सपोर्ट लाइन चाहिँ कता छ नि?
हजुर,
ट्रान्सपोर्ट लाइन
ट्रान्सपोर्ट लाइन भन्नाले
ट्रान्सपोर्टहरू के?
ट्रान्सपोर्ट हो क्या, जस्तो माल दिन्छ नि त्यसले।
ए जता कता कता छ कोनिका, के अरे ठुल्ठुलो ट्रान्सपोर्टहरू चलेको भनेको कोनिकाहरू के के भन्ने छ ट्रान्सपोर्टहरू यहाँ माथि रानी पौवामा हो।
रानी बाबामा
ए यही बाटो जान्छ होइन त्यसो भए?
अस्ति हामी यही बाटो गएको, स्याङ्जा हुँदै गएको।
स्याङ्जा हुँदै लोड लिएर कि खालि?
रोड लिएर चाहिँ हामी बसमा आएको।
ए लोड लिएर त जान दिन्न होला कि 12 चक्के त।
यताबाट जान्दैन, खालि बस मात्रै हिँड्छ यताबाट।
यताबाट चाहिँ जान दिन्न।
अन्त जानिदिन्छ त्यो रामजी पुल छ नि त्यहाँ, त्यो पुरानो छ अरे कि, त्यहाँ धेरै अब लोड नपार्ने भनेर जानिदिन्छ अरे।
सानो सानो गाडी त गएको हुन्छ, अब त्यो ठुलो 12 चक्के 10 चक्के जाँदैन।
लोड गाडी चाहिँ जान दिन्न,
तर पश्चिम जाँदाखेरि यो बाटो सही छ कि जाम पर्दैन क्या,
जाम पर्दैन, छिटो पनि हुँदो रहेछ क्या।
छिटो छिटो हुन्छ।
तपाईँको नारायणघाट हुँदा भन्दा यताबाट छिटो हुन्छ।
त्यहाँ त ढिलो जाम पर्छ त्यहाँ।
त्यही जाम भयो भने त्यही सीता बाबातिर हो,
अब खाली खाली जाने भयो भने यही बाटो हुन्छ, लोड भयो भने यतैबाट जानुपर्छ।
सीता बाबातिर जाम हुने रहेछ अलिअलि।
हजुर,
अब त बुटोल पुग्ने बेला पहिरो अनि बाटो वान वे, पहिरो झरेर वान वे हुँदो रहेछ, अलिक ढिलो हुन्छ।
सिद्ध बाबा त्यो मन्दिर एरियाको त्यहाँ पहिरो पनि झरिरहेको थियो, बाटो पनि त्यस्तै रहेछ। म आएको छु त्यो बाटो तनहुँ कुटार भन्ने ठाउँसम्म गएको छु यार।
यो बाटो भयो।
एयरपोर्ट यो चाहिँ पुरानो एयरपोर्ट पोखराको,
अनि नयाँ कहाँ छ त नयाँ?
नयाँ तल अघि छोडेर आइयो नि,
ए
यो त चालु छ नि।
यो त चालु भइरहेको पुरानो।
त्यो अन्तर्राष्ट्रियको लागि बनेको।
तलको चाहिँ अन्तर्राष्ट्रिय।
अब कहिले आएपछि प्लेनमा आउनु पर्ला यार।
यो न्यु इयर जुन अङ्ग्रेजी न्यु इयरमा चाहिँ सुरु गर्छ अरे भन्ने कुरो नभए त कस्तो दिन्छ।
जनवरीबाट।
र अब हामी यहाँबाट उता है, फेरि यता जाने है, तल तलदेखि ऊ यहाँदेखि होइन तलतिर ऊ त बस लाग्यो ठाउँ।
कहाँनिर हो बाटो? तल भन्नाले कहाँनिर? यही स्कुटी बस लाग्यो नि।
यता है।
ल्याउनु भयो नि। मैले पनि अब बागलुङ, स्याङ्जा, पाल्पा, वालिङ अनि
चार पनि त तल हो यार।
यहाँ आइचक छ।
हजुर?
आइचक छ यिनीहरूको, मैले चलाउने हो। अनि मैले पुऱ्याइदिने हो।
डेलिभरी गर्नुहुन्छ त?
अँ।
ए, मिनी गाडी होला है?
अँ, मिनी गाडी। 600 बोक्छ के अरे। यो कलेज हो।
अच्छा।
फेमसै हो क्या हो?
हजुर। यो फेमस कलेज हो अब। यसो नेताहरू बन्ने कलेज।
बियरहरू कतिको फुट्छ नि यार?
अलिअलि त गुरु यार फुटिहाल्छ नि यार।
त्यही त अब हुन्छ अब तिनीहरू।
कराउँछ, रिसाउँछ, तेरीमा सालाहरू हेलिकप्टरमा ल्याउनु पर्छ बियर नफुटाउनलाई त भन्ने।
त्यही त।
भाँडाले जस्ताको जस्तै लैजान्छ। होइन, फुटेको कुरो फुटिहाल्छ नि यार, बचाउँदा बचाउँदै।
काँचको भाँडो।
दाइ, त्यही पनि अब यो कहाँ देखिन्छ र यार पछाडि?
ठ्याक्कै यो मन्दिरको पछाडि है, पर जाने, सिधा जाने, अनि ब्याक गरेर ल्याउने हो।
कहाँबाट ब्याक गरेर ल्याउने?
ऊ त्यहीँबाट।
अहिले ऊ पर त्यो कुकुर छ नि?
अँ, पर, अँ। अँ, त्यहाँदेखि यस्तो भित्र ल्याउने हो, त्यही।
त्यहाँबाट ब्याक हालेर यहाँ?
अँ। अलिकति यहाँ ल्याउनु पर्दैन, पछाडि।
भन्नाले ब्याक गरेर चाहिँ त्यहीँबाट?
अँ।
गाडी साइड लाउँछु धेरै त। तर है, बाइक साइकल।
बस रहेछ यहाँ।
स्कुल बस छ नि यहाँ।
ल, एकचोटि साइड लाउनुहोस्, हेर्नुहोस् ढुक्कले। फ्रेस हुनुहोस्।
यहाँ रोक्न दिन्छ नि होइन?
एकछिन यो दाइहरूलाई भन्छु है। 2 मिनट है, रोक्छौँ है। 2 मिनट।
सबैजनालाई नमस्कार। मलाई धेरै धेरै माया गर्नुहुने तपाईँहरू सबैजनालाई मेरो अनुरोध के छ भने, हाम्रो च्यानलमा चाहिँ च्यानल मेम्बरसिपको अप्सन आइसकेको छ। यो जोइन बटन भनेर तपाईँले सब्सक्राइबको साइडमा देख्न सक्नुहुन्छ। यदि तपाईँहरूबाट सम्भव छ भने सिल्भर, गोल्ड अथवा डायमन्ड जुनसुकै लेभलबाट पनि तपाईँले हाम्रो च्यानलमा मेम्बरसिप लिन सक्नुहुन्छ। धेरैजनाले मेम्बरसिप लिनुभयो भने चाहिँ मैले अबका दिनहरूमा मेम्बर्स ओन्ली लाइभ स्ट्रिम आउनेछु, जसमा यदि तपाईँहरूलाई केही विषयमा जानकारी चाहिएको थियो अथवा मसँग केही विशेष कुराकानी गर्नु थियो अथवा त्यस्तो केसमा चाहिँ हामी मेम्बरहरू मात्रै लाइभमा कुराकानी गर्दैछौँ, जसले गर्दाखेरि थोरैजना हुनेछौँ र धेरै कुराकानी गर्न पाउनेछौँ र राम्रो हुनेछ। गरिदिनुहोस् है हजुर।